इरान र ओमानबीच होर्मुज जलडमरूबाट व्यापारिक जहाजको सुरक्षित आवजावत पुनः सञ्चालन गर्ने विषयमा भइरहेको कूटनीतिक वार्ता सकारात्मक दिशामा अघि बढेको दुवै पक्षको सङ्केतपछि मध्यपूर्वमा जारी युद्धको प्रभाव कम हुने आशा बढेको छ। तर त्यही समयमा यमन नजिकै रेड सीमा भारतीय व्यापारिक जहाजमाथि भएको आक्रमणले क्षेत्रीय समुद्री सुरक्षाको जोखिम भने अझै गम्भीर रहेको देखाएको छ। इरानले ओमानसँगको वार्ता सकारात्मक रूपमा अघि बढिरहेको जनाएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पनि होर्मुज जलडमरू पुनः खोल्ने विषयमा वार्तामा प्रगति भएको बताएका छन्। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले समेत सम्झौता तत्काल हुन सक्ने सम्भावना औल्याएका छन्। पछिल्ला दिनमा होर्मुज सङ्कट समाधानका लागि अमेरिका, इरान, ओमान र कतारबीच कूटनीतिक सम्पर्क तीव्र भएको छ। कतारका अमीर शेख तमिम बिन हमाद अल थानीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग वार्ता गरेका छन्। कतारले सबै पक्षसँग सम्पर्क गरी युद्धको कूटनीतिक समाधान खोज्न मध्यस्थता भइरहेको जनाएको छ। अमेरिकी अधिकारीहरूका अनुसार मुख्य उद्देश्य होर्मुज हुँदै व्यापारिक तथा ऊर्जा ढुवानीका लागि सुरक्षित मार्ग सुनिश्चित गर्नु हो। तर वार्ताका सबै विषयमा सहमति भइसकेको छैन। विशेष गरी जहाजको सुरक्षित प्रवेश तथा निकास मार्ग सञ्चालनको स्वरूप र इरानले त्यसका लागि लिने शुल्क सम्बन्धी विषय अझै संवेदनशील छन्। होर्मुज विश्वको सबैभन्दा महत्त्वपूर्ण ऊर्जा ढुवानी मार्गमध्ये एक हो। यहाँ लामो समयसम्म जहाज आवाजावत अवरुद्ध हुँदा तेल तथा ग्यासको आपूर्ति, विश्व बजार र ढुवानी लागतमा ठूलो असर पर्न सक्छ। होर्मुज पुनः सञ्चालन हुन सक्ने सम्भावनाले अन्तर्राष्ट्रिय ऊर्जा बजारमा तत्काल प्रतिक्रिया देखिएको छ। ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल $80 भन्दा तल झरेको छ। युद्धको उत्कर्षमा यो मूल्य $100 भन्दा माथि पुगेको थियो। अमेरिकी सेयर बजारमा पनि सकारात्मक प्रभाव देखिएको छ। डाउ जोन्स औद्योगिक औसत 54,000 भन्दा माथि पुगेर नयाँ कीर्तिमानमा बन्द भएको रिपोर्ट गरिएको छ। यद्यपि होर्मुज सम्बन्धी सम्झौता असफल भएमा तेल तथा वित्तीय बजारमा पुनः अस्थिरता आउन सक्ने जोखिम कायम छ। यसैबीच अमेरिकी सेनाले जुलाईको मध्यदेखि हालसम्म 45वटा व्यापारिक जहाजलाई आफ्नो भनाइअनुसार इरान विरुद्धको ब्लकेड अन्तर्गत मार्ग परिवर्तन गराएको जनाएको छ। यसले होर्मुज सङ्कट केवल सैन्य विषय नभई अन्तर्राष्ट्रिय व्यापार र समुद्री यातायातको ठूलो समस्या बनेको सङ्केत गर्छ। कूटनीतिक प्रयास सफल भएमा व्यापारिक जहाजलाई सुरक्षित रूपमा होर्मुज पार गराउने व्यवस्था क्रमशः सामान्य बनाउन सकिने अपेक्षा गरिएको छ। तर इरान र अमेरिका बीचका व्यापक राजनीतिक तथा सुरक्षा मतभेद समाधान नभएसम्म समुद्री मार्ग पूर्ण रूपमा सुरक्षित हुने विषयमा अझै अनिश्चितता रहेको छ। होर्मुजमा कूटनीतिक प्रगतिको खबर आइरहेकै बेला यमन नजिकै रेड सीमामा भारतीय व्यापारिक जहाजमाथि आक्रमण भएको छ। भारतीय झण्डावाहक फाइज नोरे ओलिया नामको जहाज यमनको अल हुदैदाह नजिकै आक्रमणमा परेको र पछि डुबेको रिपोर्ट छ। जहाजमा रहेका 14 जना चालक दलका सदस्यलाई भने उद्धार गरिएको छ। उनीहरूमध्ये 13 जना भारतीय र एकजना यमनी नागरिक रहेको बताएको छ। यो घटनाले रेड सी र बाब अल मन्देब क्षेत्रमा व्यापारिक जहाजमाथि रहेको सुरक्षा जोखिम फेरि उजागर गरेको छ। यस क्षेत्रमा विगतदेखि नै यमनका होती विद्रोहीसँग सम्बन्धित आक्रमणका कारण अन्तर्राष्ट्रिय जहाजहरूले वैकल्पिक र लामो समुद्री मार्ग प्रयोग गर्दै आएका छन्। होर्मुजमा कूटनीतिक समाधानको सम्भावना बढ्नु र रेड सीमामा अर्को व्यापारिक जहाजमाथि आक्रमण हुनु मध्यपूर्वको समुद्री सुरक्षाको जटिल तस्बिर भएको जानकारहरूको भनाइ छ। अहिले सबैभन्दा ठूलो प्रश्न होर्मुज जलडमरूमध्ये कहिले र कुन शर्तमा पूर्ण रूपमा खुल्छ भन्ने हो। अमेरिकी अधिकारीहरूले छुट्टै सम्झौता हुन सक्ने सङ्केत दिएका छन्। तर इरान र अमेरिका बीचका सबै विवाद समाधान भएको अवस्था छैन।